नमस्ते, आज मिति 2082 साल 2 महिना 5 गते मे 19 तारिक। आज नेप्से 19.30 अङ्कले बढ्दै 2628.36 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.74% रहेको छ। र मैले हिजो भनेको भिडियोलाई चाहिँ आज नेप्सेले भ्यालिड गर्दै साथ दिँदै नेप्से अगाडि बढेको छ। हेरौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। आज नेप्से 19 अङ्क बढ्दै गर्दा hotel and tourism sub index घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। र नेप्सेमा आज म्याक्डीबाट चाहिँ बाई सिग्नल बन्न लागेको हो कि भनेर यसले पनि आज इन्डिकेट गरिरहेछ, बनिसकेको छैन। र नेप्सेको भोल्युम हिजोको भन्दा अलिक कम रहेको छ आज, जुन 7 अर्ब 35 करोड बराबरको रहेको छ। मान्छेहरू सबैजना चाहिँ पर्ख र हेरको अवस्थामा छ भन्ने कुरो बुझाउँछ भोल्युमले चाहिँ। र आज नेप्सेको आरएसआई 40 भन्दा भित्र छिरेको छ, जुन 44.63 बिन्दुमा चाहिँ बन्द भएको छ आरएसआई। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो मैले भनेको थिएँ नेप्से सबै कुरोबाट सही बनिसकेको छ, अब के कुरोलाई वेट गर्यो नेप्सेले थाहा भएन भनेको जस्तै गर्दा आज चाहिँ नेप्सेमा अब यो ट्रिपल बटम बनेको छ, जुन आजको क्यान्डल चाहिँ पावरफुल बनेको छ। किन भन्दा हिजोको क्यान्डलको लो र अस्तिको क्यान्डलको लोलाई पनि आजको क्यान्डलले ब्रेक गरेर चाहिँ लिक्विडिटी ग्र्याब गरेर स्विफ्ट गरेर बसेको छ लिक्विडिटी, र माथि गएको हुँदा हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिन सफल भएको छ। जुन हिजोको क्यान्डलको हाई थियो 2625.26 भने आज नेप्से त्योभन्दा माथि 2628.36 बिन्दुमा क्लोजिङ दिएको छ। र इन्ट्राडे 4 घन्टाको टाइम फ्रेममा चाहिँ नेप्से आज 2639.69 बिन्दुलाई चाहिँ टच गरेर ब्याक हुँदै 2628.36 बिन्दुमा क्लोजिङ दिएको छ। र आगामी दिनमा नेप्से मैले अस्ति नै भने जस्तै 1 आवरको टाइम फ्रेमबाट नेप्से फर्स्टमा चाहिँ नेप्सेले 2628 को जोनलाई ब्रेक गर्नु पर्यो, एउटा भ्यालिड करेक्सन आउनु पर्यो र त्यो भ्यालिड करेक्सन आइसकेपछि चाहिँ तपाईँको नेप्से बढ्नु पर्यो भने जस्तै आज तपाईँको ठ्याक्कै त्यस्तै खालको फर्मेसन बनेको छ, जुन तपाईँको करेक्सन आउँदाखेरि 2625सम्म आएको छ। र अब नेप्से तल आउँदै गर्दा चाहिँ अब 2615 भन्दा तल जानु भएन, 2615 भन्दा तल गयो भने यसले फेरि पनि एकचोटि सेटअप बिगार्यो भन्ने कुरोलाई पुष्टि गर्छ। र भोलिको दिनमा अब यसले बिस्तारै जाँदै गर्दा 2639लाई ब्रेक गर्नु पर्यो, अथवा भनौँ यहाँबाट माथि जाँदै गर्दाखेरि अब नेप्सेको टार्गेट चाहिँ यही रिसेन्ट हाई क्यान्डल जुन तपाईँको 2691 नै पहिलो टार्गेट हुनेछ। र अब यो चाहिँ तपाईँको जोन एकदमै ठुलो बनेको हुनाले हामीले यसलाई पुरै मार्क गर्नुपर्छ, जुन रहेको छ 2667 देखि 2691 चाहिँ नेप्सेको अबको टार्गेट हुनेछ माथि जाने बेलामा। र हामीले डे टाइम फ्रेमबाट हेऱ्यौँ भने चाहिँ नेप्से तपाईँको टार्गेट सेम नै हो, त्यसलाई पनि बिट गर्छ भने चाहिँ सेकेन्ड टार्गेट रहनेछ नेप्सेको 2740.13 अबको दिनमा। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ राधी, टप भोल्युममा पर्ने कम्पनी रहेको छ HAT20, यो तपाईँको डिभेन्चर, र अर्को टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ क्रेस्ट माइक्रो। र नेप्से ठिकै छ। अब नेप्से केही गरेर फेरि तपाईँको तलतिर नै आउँछ भने चाहिँ नेप्से आजको लो पोइन्ट जुन छ तपाईँको यो 2605.03 बिन्दुलाई ब्रेक गर्छ भने चाहिँ नेप्से तपाईँको 100% 2579 देखि 2545मा आउने भयो। यदि भोलिको दिनमा नेप्सेले 2605.03 भन्दा तल क्लोजिङ दिएको खण्डमा। र अब जति पनि यताको यो यतापट्टिको पोइन्टको कुराहरू छ यो चाहिँ तपाईँको कुनै पनि म्याच गर्दैन। अब यो कुनै पनि कुरामा रोकिँदैन। आजको मेन पोइन्ट नै नेप्सेको अबको स्ट्रङ पोइन्ट हुनेछ अबको दिनमा। अब आजको क्यान्डल चाहिँ one of the powerful candle हो नेप्से, मैले अघि नै भने। अब नेप्सेले आजको क्यान्डलको लो ब्रेक गर्यो भने 2580 देखि 2545सम्म चाहिँ मेरो साइडबाट 100% आउने सम्भावना छ। र भोलिको दिनमा नेप्सेले मैले भनेको कुरोलाई चाहिँ ब्रेक गर्नु भएन र यो बिस्तारै आजको क्यान्डलको लो ब्रेक नगरिकन बरु टाइम लगाओस्, केही दिन साइडवेज खेलोस्, त्यसमा कुनै आपत्ति भएन, बिस्तारै माथि जानु पर्यो। भोलिको दिनमा माथि जाँदै गर्छ भने नेप्सेको टार्गेट फर्स्ट 2691.35, सेकेन्ड टार्गेट 2740.13 हुनेछ। आजको ब्रिफिङ नेप्सेको यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पनि सेम नै हो, ब्याङ्किङ तपाईँको सेम नेप्से जस्तै भएको छ, यो पनि नेप्से जसरी नै माथि जान सक्छ र रिसेन्ट हाई यसको पहिलो टार्गेट रहनेछ। सेकेन्डमा रहेको छ डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको बिस्तारै ब्याक हुँदै गरेको छ, जुन 2 दिन घटेर चाहिँ आज ब्याक भएको छ र यो पनि रिसेन्ट हाईसम्म पुग्न सक्छ। थर्डमा रहेको छ फाइनेन्स। फाइनेन्स तपाईँको सेटअप बनाउँदैछ, लो ब्रेक नगरेसम्म फाइनेन्स पनि जाने सम्भावना उच्च छ, त्यसैले फाइनेन्स पनि तपाईँले वाच लिस्टमा हेर्न सक्नुहुन्छ, मैले अस्ति नै पनि भनेको थिएँ। त्यसपछि रहेको छ hotel and tourism. Hotel and टुरिज्ममा चाहिँ आज प्रफिट बुकिङ आएको छ, जुन 53 करोड 87 लाख बराबरको प्रफिट बुकिङ भएको छ र हिजोको क्यान्डलको हाईलाई चाहिँ आजको क्यान्डलले स्विफ्ट चाहिँ गरेको छैन र लोलाई चाहिँ स्विफ्ट गरेको छ र भोलिको दिनमा चाहिँ आजको क्यान्डल इम्पोर्टेन्ट हुनेछ। यदि होटल इन्डेक्स तपाईँको भोलि ब्याक हुन्छ भने आजको क्यान्डलको लो जुन 6827 चाहिँ ब्रेक गर्नु भएन, यो यहीँबाट ब्याक हुनु पर्यो र 7025 चाहिँ यसको फर्स्ट टार्गेट हुनेछ होटल एन्ड टुरिज्म, यदि भोलिको दिनमा आज प्रफिट बुकिङ मात्र गरेर ब्याक हुने जस्तो सिग्नल बन्यो भने। र आजको लो पोइन्ट ब्रेक गर्यो भने चाहिँ होटल एन्ड टुरिज्म फेरि एकचोटि तलै आउन सक्छ। अर्को छ hydro power. Hydro power sub इन्डेक्सको मैले बिहान पनि तपाईँहरूलाई अवेरनेस भिडियो बनाइदिएको थिएँ, जसले गर्दाखेरि चाहिँ आज तपाईँको अवेरनेस भिडियो बनाउँदै गर्दा हाइड्रो पावर चाहिँ ब्याक भएको छ। र मैले बिहान पनि भनेको थिएँ hydro power sub index back to back गयो भने राम्रो भनेर भन्दै गर्दा अहिले चाहिँ तपाईँको सेटअप ठिकै बनाएको छ। भोल्युम यसको 2 अर्ब 96 करोड छ। आरएसआई यसको 42.02 बिन्दुमा आइपुगेको छ र हिजोको क्यान्डलको लो पोइन्टलाई चाहिँ यसले ब्रेक गरेको छैन र हाई पोइन्टलाई पनि ब्रेक गरेको छैन। हाइड्रो पावरले चाहिँ कन्फर्मेसन दिइसकेको छैन भोलिको दिनमा कहाँ जाने भनेर। यो जुन हिजो क्यान्डलको लो पोइन्ट छ 3397 ब्रेक नगरेसम्म हाइड्रो पावर तल नआउने देखियो र हिजोको क्यान्डलको हाई 3471 ब्रेक नगरेसम्म हाइड्रो पावर चाहिँ साइडवेज देखियो अथवा केही टाइम वेटिङ जस्तो देखियो। त्यसैले कन्फर्मेसन भएको छैन है हाइड्रो पावर सब इन्डेक्समा। त्यसैले हेर्नु होला भोलिको दिन जुन यो जोन भनेको छु मैले अघि नै भर्खरै, यो जोनलाई चाहिँ एकदमै इम्पोर्टेन्टली हेर्नु होला भोलिको दिनमा। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको ब्याक हुने जस्तो सिनेरियो देखियो, जुन तपाईँको हिजोको क्यान्डललाई चाहिँ यसले चाहिँ तलको लिक्विडिटी स्विफ्ट गरेर माथि क्यान्डल क्लोजिङ दिन सफल हुन लागेको थियो, तर थोरै अङ्कले गर्दा माथि हिजोको क्यान्डलको भन्दा माथि अलिकतिले चाहिँ बन्द हुन सकेन, जुन चाहिँ पोजिटिभ कुरा नै हो। र हिजोको क्यान्डलको लो ग्र्याब गरेर माथि गएको हुनाले इन्भेस्टमेन्ट सब इन्डेक्स पनि ब्याक हुन सक्छ। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको हाइड्रो पावर जस्तै हिजोको क्यान्डलकै बडीभित्र बसिरहेको छ, जुन तपाईँको हाई चाहिँ ब्रेक गर्यो, लो ब्रेक गरेको छैन, त्यही क्यान्डलभित्र खेलिरहेको छ। र यो पनि तपाईँको अब हिजोको क्यान्डलको लो ब्रेक नगरेसम्म चाहिँ तल नजाने देखियो र हाई ब्रेक गरेर माथि जान्छ भने यो पनि रिसेन्ट हाईसम्म पुग्न सक्ने सम्भावना रह्यो। अर्को छ manufacturing and processing sub index, जुन हिजोको जस्तो क्यान्डल बनेको छ। हिजो रेड क्यान्डल फर्म भएको थियो भने आज ग्रिन क्यान्डल फर्म भएको छ र यसमा पनि तपाईँको सुटिङ स्टार अथवा इन्भर्टेड हमर बनेको छ। भोल्युम तपाईँको हिजोकै बराबर रहेको छ, जुन 27 अर्ब 28 करोड बराबरको आएको छ आज। र यो पनि तपाईँको यदि यो रिसेन्ट लोलाई ब्रेक नगरिकन जान्छ भने चाहिँ तपाईँको माथि जान सक्छ, जुन 7077 पोइन्ट रहेको छ भने माथि जाँदै गर्दाखेरिको पोइन्ट रहेको छ 7307। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको रिसेन्ट हिजो क्यान्डलभन्दा माथि बढी क्लोजिङ दिन सफल भएको छ, जुन राम्रो कुरा हो, तर यसमा पनि थोरै सेलिङ आए जस्तो देखियो। र अबको दिनमा माइक्रो फाइनेन्स पनि तपाईँको यो हाईलाई त भोलि सायद ब्रेक गर्छ होला र आजको क्यान्डलको लो ब्रेक नगरिकन जान्छ भने माइक्रो फाइनेन्स पनि रिसेन्ट हाई 4879सम्म चाहिँ जाने देखिन्छ। अर्को रहेको छ हाम्रो नन लाइफ। नन लाइफ पनि तपाईँको आज ब्याक भएको छ, जुन चाहिँ हिजोको क्यान्डलको लो ग्र्याब गरेर हाई पनि ग्र्याब गरेर हिजोको क्यान्डललाई चाहिँ आजको क्यान्डलले इन्गल्फ गरेको छ र भोल्युम यसमा 27 करोड 52 लाख बराबरको रहेको छ भने नन लाइफ इन्सुरेन्स पनि तपाईँको ब्याक हुने जस्तो सिग्नल देखियो र रिसेन्ट हाई 12,839सम्म चाहिँ जान सक्छ, जुन हिजोको आज र हिजोको बनेको क्यान्डल डबल बटम 12,205लाई ब्रेक नगरिकन माथि ब्याक हुन्छ भने। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्सको हिजो पनि राम्रो भोल्युम आएको थियो, आज पनि भोल्युम राम्रो छ, जुन 98 करोड बराबरको रहेको छ र यसको आरएसआई 54.28 बिन्दुमा रहेको छ र यसले चाहिँ हिजोको क्यान्डलको भन्दा पनि माथि क्लोजिङ दिन सफल भएको छ र यो अब रिसेन्टली जाँदै गर्दाखेरि यसको पहिलो टार्गेट चाहिँ मैले भनेको थिएँ 2503.06 चाहिँ अदर इन्डेक्सको टार्गेट हुनेछ र आज बनेको क्यान्डलको लो 2323 ब्रेक नगरेसम्म चाहिँ यो माथि नै जाने सिग्नल बनेको छ। अर्को छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको अब साइडवेज मोडमा देखियो, जुन तपाईँको बिबिसी तलमाथि गरेसँगै यो पनि तलमाथि गर्ने देखिन्छ, जुन अब यो तलतिर आउँदै गर्दाखेरि चाहिँ अब यो फेरि केही दिन साइडवेज बस्न सक्छ। बिबिसीमा मुभमेन्ट आयो भने मात्रै यो तपाईँको रिसेन्ट हाई 5062सम्म पुग्ने देखिन्छ trading index. Back to NEPSE. नेप्सेको briefing मैले गरिहालेँ। नेप्सेको ब्रिफिङ गरिसकेपछि मैले अघि नै भने जस्तै नेप्सेले चाहिँ साथ दिँदै अबको दिनमा ब्याक हुनु पर्यो र सब इन्डेक्सहरूमा मैले जे पनि भने सबै तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।